संसद पुनर्स्थापनाको सम्भावना छ र सर?
अब यो चाहिँ अदालतकै विषय हो। हामी जस्तो एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ हो, हाम्रो पार्टी अध्यक्षले हुने कि नहुने फैसला गरिदिनुहोस् भनेका थियौँ, गरेन।
किन गरेन क्या अदालतले? यो विषयमा निर्कल गरिदिनु पर्दैन, अन्यलतामा राख्न मिल्छ, फैसला गरिदेऊ न, जेसुकै होस् न,
हाम्रो अदालत काहीँ न काहीँ चुक्छ, काहीँ न काहीँ चुकेको छ, काहीँ न काहीँ आफ्ना फैसलाबाट हच्किरहेको छ, होइन? त्यसो भएको हुनाले जे हो गरिदिया भए हुन्थ्यो।
गरिदिनु पर्छ नि, जे हो उसको व्याख्या त सुनाइदिनु पर्यो नि,
उसले कानुन संविधान होइन ले केहीले चाहिँ व्याख्या नगरे पनि होइन यो हुँदैन भनिदिया भए पनि ओके, किन अदालतले भनेपछि मानेकै छौँ त हामीले, होइन?
हुँदैन भनिदियोस्। ओके हो त,
त्यसो भएको हुनाले उसलाई त राइट्स दिएकै छौँ त। ले जे हो उसले संविधानमा कानुनमा नभएको कुरा फैसला गर्दै पनि भयो, त्यही कानुन हुन्छ त, अब के लागु हुन्छ।
हो त,
त्यसो भएको कारणले उसलाई हामीले भनेकै थियौँ। तर एउटा कुरा के सत्य हो भने 21को निर्वाचन हामी सुरुमा यो भन्दा हामी पुनर्स्थापनाको पक्षमै थियौँ।
84मा ए
तर जहाँसम्म अब निर्वाचनका सबै प्रक्रियाहरू अगाडि बढे पछाडि सरकारले पनि, म अहिलेको प्रधानमन्त्रीज्यूलाई जसले गरिरहनु भएको छ उहाँलाई धन्यवाद पनि भन्छु, कमसेकम यो ठाउँसम्म ल्याइदिएको छ, होइन? उहाँलाई धन्यवाद दिँदा केही फरक पर्दैन। जति बेला हामी निर्वाचनको विपक्षमा थियौँ, निर्वाचन निर्वाचन भन्ने अगाडि आयो, तर जब हामी निर्वाचनको पक्षमा उभिन थाल्यौँ, धन्नै धन्नै निर्वाचन बिथोल्नेतर्फ अगाडि बढिसकेको थियो। तर हामीले त्यसलाई खबरदारी गऱ्यौँ। अब फागुन 21को निर्वाचन हुने बाहेक अर्को विकल्प छैन। त्योभन्दा अगाडि सर्वोच्चले के गर्छ त, सर्वोच्चको कुरा उसैलाई छोडिदिउँ। हामी त्यसमा अहिले तिमी फैसला गर नगर, हामी त्यो भन्ने पक्षमा छैन।
होइन भने अदालतले एउटा आफ्नो भर्डिक्ट या जे हो फैसला गरिदिनुपर्छ, यसै पेन्डिङ राख्नुहुन्न।